भारतबाट आएर नागरिकता मागेको होइन।
छोरीको लागि केटा माग्न हेर्न जाँदा के भन्छ, नागरिकतै छैन तिमीहरूको, तिमीहरूसँग केटी दिएर।
यो कुरा साथीहरू एकदम यो लामो समयको आन्दोलन हो। तपाईँहरू सुरु भएको छ।
मेरो छोरो 27 वर्ष पुगिसक्यो, केही गर्न पाएको छैन।
यो 2009 सालदेखि लगातार भएको छ।
छोरी 30 वर्ष पुगिसकी, केही गर्न पाएको छैन।
आज संजोगले यो राष्ट्रिय आन्दोलन, यसका पीडितहरू मधेसी छन्, सबै जिल्लाका छन्, अगाडि बढाउनुपर्छ।
हामी पनि त नेपालमै हो नि, असली मधेसे त हामी नेपालीकै हो नि। कुन स्थितिमा छोराछोरी छोडेर आएको छौँ हामी?
यो आन्दोलन भन्ने कुरा पीडितहरू जति मर्दै जाने हो, यसको सामूहिक आक्रोशको अभिव्यक्ति।
बिमारी छ मेरो नानीहरू, टेन्सनले टेन्सनले बिमारी हुन्छन् मेरो नानीहरू। के गरी खानु भन्छन्? कमाएर खाने अधिकार छैन हामीहरूलाई।
अघि युवा साथीहरू आक्रोशमा आएर केही शब्दहरू बोल्नुभयो।
जसले रोकेको छ कि उसको अंश माग्दैछौँ हामी।
म विनम्र आग्रह रूपमा सद्भावलाई कायम गर्दै यो आन्दोलनको आयतन बढाउनुहोस्।
हाम्रो बाउ बाजे पुर्खा सबै छ नि यहाँनिर, फेरि पनि हामीहरूलाई दिँदैनन् नागरिकता।
यी शासकहरू भ्रममा छन्।
के भनेर दिँदैनन्, किन रोकेको?
यसलाई पुरै मधेसलाई दास बनाएको थियो।
मेरो नाम अरुणा झाँगर हो।
काठमाडौँमा गर्मीको बेलामा काठमाडौँमा बस्ने र जाडो छल्नलाई मधेस गएर वितवार भएकाहरूको सन्तानहरू आज सर्वोच्च अदालत र गृह मन्त्रालयलाई ओगटेर बसेको छ।
म झापा दमकबाट आएको हो। अनि यो नागरिकता मेरो वंशजको छ। मेरो छोराछोरीको नागरिकता नभएर म त्यसको पीडामा आएको छु।
तपाईँ हाम्रो पुर्खाको पसिनाबाट यिनीहरू आज राष्ट्रवादका गीत गाउँदैछन्।
यो मेरो छोराछोरीहरूले सानो सानो कामहरू पाउँदैनन् गर्न, केही काम आयो भने पाउँदैनन्, त्यत्तिकै बसिराखेका छन्।
म निवेदन गर्न चाहन्छु सुरक्षाकर्मी साथीहरूलाई, तपाईँ आज मधेसका ती भूमिहरूको मालिकलाई खोज्दै जानुहोस्।
केही भनौँ भने छोराछोरीलाई हामी चोर्न जानु त भन्छन्, चोर्न जानु त हामीहरू के गर्नु?
तपाईँ आज पश्चिमको नवलपरासी, रूपन्देही र कपिलवस्तुका उखडा जमिनको आन्दोलनलाई हेर्नुहोस्।
काम खोज्न जाँदा गर्न जाँदा नागरिकता माग्छन्, नागरिकता माग्छन्, नागरिकता छैन, रुँदै आउँछन् छोराछोरी, घरमा रुँदै आउँछन्।
तपाईँ आज धनबखारीको आन्दोलनलाई हेर्नुहोस्। तपाईँ विराटनगर जानुहोस्, सप्तरी जानुहोस्, सिराहा जानुहोस् र त्यहाँका पित्तबारहरूको नाम हेर्नुहोस्।
के गर्नु मैले, के गरी खानु हामीहरू भन्नु त, के गरी खानु, केही उपाय छ?
सबै काठमाडौँका राणा शासकहरूका भरोटेहरूको नाम तपाईँ पाउनुहुन्छ।
अनि छोराको छोरीको कहीँ केटी माग्न जाँदा, छोरीको लागि केटा माग्न हेर्न जाँदा के भन्छ, नागरिकतै छैन तिमीहरूको, तिमीहरूसँग केटी दिएर केटी लिएर के गर्नु?
र पीडितहरूको सन्तान आज तपाईँसँग नागरिकता माग्दैछन्। भारतबाट आएर नागरिकता मागेको होइन। यो कुरा साथीहरू एकदम यो लामो समयको आन्दोलन हो। तपाईँहरू स्पष्ट भएर बुझ्नुहोस्, तपाईँको पूर्वजको पसिनाबाट, तपाईँको पूर्वजको रगत चुसेर काठमाडौँमा सम्भाग भएका छन्, काठमाडौँमा सडक र काठमाडौँका भवनहरू बनेका छन्, यो मन्त्रालयहरू बनेका छन्।
तिनीहरूको नानीहरूको कसरी हामीहरू जन्म दर्ता बनाउनु, बच्चा जन्मियो भने कसरी जन्म दर्ता बनाउने, कसरी के गर्ने, के गरी खाने भनेर मेरो छोराछोरीको बिहे सुद्धा भएको छैन। मलाई कस्तो हुँदै होला?
र अनेक कानुनको नाममा, अनेक प्रक्रियाको नाममा मधेसी समुदायलाई अनागरिक बनाउने खेल सुरु भएको छ।
म मेरो नागरिकता आमाको नागरिकता भई भई पनि छोराको नागरिकता नदिएर छोराछोरीको बिहे गर्नु पनि नपाउँदाखेरि कस्तो होला त? मेरो छोरो 27 वर्ष पुगिसक्यो, केही गर्न पाएको छैन।
यो 2009 सालदेखि लगातार भएको छ।
छोरी 30 वर्ष पुगिसकी, केही गर्न पाएको छैन।
आज संजोगले
दुईटा छोरी एउटा छोरा हो, एउटा 20 वर्ष पुगिसकेको छ, केही गर्नु पाएको छैन।
यो समस्याबाट गैर मधेसी समुदायका मानिसहरू पनि पीडित छन्।
त के गरेर हामी बाँच्नु? हाम्रो बाँच्ने अधिकार छैन।
त्यसैले यो राष्ट्रिय आन्दोलन भएको छ।
हामी पनि त नेपालमै हो नि, असली मधेसे त हामी नेपालीकै हो नि।
यो राष्ट्रिय आन्दोलन, यसका पीडितहरू मधेसी छन्, सबै जिल्लाका छन्, धेरै जसो मधेसका होलान् तर सबै जिल्लाका छन्।
म झाँगर हो, झाँगर त कुनै इन्डियाबाट आएको होइन, कुनै पहाडबाट आएको होइन, कुनै बङ्गलादेशबाट आएको होइन।
यो आन्दोलन राष्ट्रिय आन्दोलन हो। तर यहाँका शासकका मनोविज्ञान बोकेका मानिसहरू र यहाँका प्रशासकहरूलाई के भ्रम छ भने यो आन्दोलन मधेसको मात्रै बच्चाहरूको, युवाहरूको आन्दोलन हो।
हाम्रो त यहीँ हो, जन्म थन्म यहीँ हो। एउटा बाबुको नागरिकता नभएर मलाई नदिएको, बाबु नै नभएर मलाई नागरिकता मेरो छोराछोरीको नदिएको। सबै थोक छ, जनसङ्ख्या कार्ड छ, जन्म दर्ता छ, स्कुल यहीँ पढेको छ, के मागेको प्रमाण?
त्यो होइन। यो आन्दोलन यो शासकहरूको शोषण गर्ने नयाँ नयाँ शैलीका कारण उछिटिएर यो देशको अरू जिल्लामा पनि पुगेको छ र यो आन्दोलनबाट आज पीडित सबै जिल्लाका मानिसहरू छन्।
अरू नागरिकता किन रोकेको? हेरेर त दिनु नि त, प्रमाण हुनेलाई दिनु, किन रुवाइराखेको छ?
त्यसैले यसलाई राष्ट्रिय आन्दोलनको रूपमा हामीले अगाडि बढाउनुपर्छ।
कहाँदेखि आएको हामी, कति भाडा लागेको छ, कुन स्थितिमा छोराछोरी छोडेर आएको छौँ हामी?
यो आन्दोलन भन्ने कुरा पीडितहरू जति मर्दै जाने हो, यसको सामूहिक आक्रोशको अभिव्यक्ति हो यो आन्दोलन।
बिमारी छ मेरो नानीहरू, टेन्सनले टेन्सनले बिमारी हुन्छन् मेरो नानीहरू, के गरी खानु भन्छन्? अल्लो घर पल्लो घर देश विदेश जान्छन्, कमाएर ल्याउँछन्, कत्रो कत्रो बिल्डिङ बनाइरहेछन्।
तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको आक्रोश जब सामूहिक बन्छ, आन्दोलनले आयतन बढाउने हो।
हामी भिखारी जस्तो भइरहेको छौँ। हामीलाई बाँच्ने अधिकार छैन, कमाएर खाने अधिकार छैन हामीहरूलाई।
अघि युवा साथीहरू आक्रोशमा आएर केही शब्दहरू बोल्नुभयो।
जसले रोकेको छ कि उसको अंश माग्दैछौँ हामी।
म विनम्र आग्रह गर्न चाहन्छु, आक्रोशमा आएर विवेकलाई नगुमाउँ, कुनै एउटा समुदायलाई हामी आरोपित गर्ने काम नगरौँ।
एउटा नागरिकता गरी खानलाई नागरिकता त मागेको नि हामीले। देश विदेश गएर कमाएर ल्याउँछ, खान्छौँ भनेर खुसी साथ बस्छौँ आफ्नो ठाउँमा भनेर। के जग्गा छैन, जमिन छैन, घर बस्ने ठाउँ छ नि त जस्तै भए पनि।
हामी लैङ्गिक रूपमा, हामी चाहिने सामुदायिक रूपमा, हामी चाहिने सामाजिक रूपमा सद्भावलाई कायम गर्दै यो आन्दोलनको आयतन बढाउनुहोस्।
हाम्रो बाउ बाजे पुर्खा सबै छ नि यहाँनिर, फेरि पनि हामीहरूलाई दिँदैनन् नागरिकता।
यी शासकहरू भ्रममा छन्।
के भनेर दिँदैनन्, किन रोकेको?
यसलाई मधेस विविध समुदाय, विविध समूहहरूको समर्थन हामीले लिन सक्नुपर्छ।
छोरा र छोरीको दिँदैनन् मेरो नागरिकताबाट। मेरो बुढाको छैन, मेरो बुढा नै छैन।
म दोस्रो कुरा भन्न चाहन्छु, हिजो पनि भनेको थिएँ मैले, विराटनगरका पुराना बन्धुहरू पीडित भएको भए, त्यही रुखमा तनहुँका पौडेलहरू पीडित रहेको भए, त्यही रुखमा
अनि बुढाकोले भन्छन् नभएकोमा कहाँबाट ल्याउनु? मैले एउटा आमाले डरले बोल्नु पनि भएको छैन। मेरो मनमा कति दुःख पीडा छ होला त। म त्यसै यत्रो टाढोबाट आएको होइन त,
कहाँदेखि आउनुभएको?
आज।
दमक झापाबाट आएको म।